गरिदिनको लागि हाम्रा अध्यक्ष आदरणीय श्री देवेन्द्र कुमार सिंहजीलाई हार्दिक अनुरोध गर्दछु। शाखा भरतपुर महानगरपालिकाका शाखा अधिकृत तथा सहकारी प्रशिक्षक आदरणीय श्री रोजी केसीजीलाई, उपाध्यक्ष श्री इन्जिनियर शङ्करलाल श्रेष्ठजीलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। त्यसरी नै सदस्य श्री तुङ्गानाथ भट्टराईज्यू।
अध्यक्षको नाताले यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागत मन्तव्य केही म टिपेर ल्याएका छु, यहाँले सुनिदिनु होला। अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभामा सञ्चालक समितिका तर्फबाट अध्यक्ष म आफै स्वागत मन्तव्य म वाचन गर्न गइरहेको छु। अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज हुन गइरहेको 14औं वार्षिक साधारण सभाको समुद्घाटन समारोहका प्रमुख अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष श्री मनोज राणाज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएकी भरतपुर महानगरपालिकाको सहकारी शाखाको अधिकृत तथा सहकारी प्रशिक्षक श्री रोजी केसीज्यू, हाम्रो निम्तलाई स्वीकार गरी पाल्नुभएका अतिथिज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा समिति, ऋण उपसमिति र शिक्षा उपसमितिका संयोजकज्यूहरू, सदस्यज्यूहरू, सहकारीका सेयर सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, शुभेच्छुक महानुभावहरू, संस्थाका कर्मचारी साथी लगायत आजको यस समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म यस अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्षको देवेन्द्र कुमार श्रेष्ठको तर्फबाट न्यानो सहकारी अभियान नमस्कार। आदरणीय उपस्थित महानुभावहरू, आज हामी अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभाको आयोजना गर्न लागिरहेका छौँ। यस क्षणमा म हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस वार्षिक साधारण सभाको गरिमामय समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष श्री मनोज राणाभाटज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा हाम्रो यस सहकारी संस्था लिमिटेडको अध्यक्षको नाताले हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। आदरणीय सेयर सदस्यज्यूहरू, संस्थाको 13औं वार्षिक सभा तथा 14औं अधिवेशनबाट म लगायत सम्पूर्ण सञ्चालक समितिलाई निर्विरोध निर्वाचित गरिदिनु भएकोमा यहाँहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कार्यक्रम, क्रियाकलाप तथा गतिविधिहरूमा समेटेर सचिवज्यूबाट प्रस्तुत हुने वार्षिक प्रगति प्रतिवेदन, वर्षभरिको आम्दानी तथा खर्चको यथार्थ विवरणलाई समेटेर कोषाध्यक्षज्यूबाट प्रस्तुत हुने आर्थिक प्रतिवेदन, पदाधिकारीज्यूहरूबाट प्रस्तुत हुने नीति तथा कार्यक्रम र आगामी कार्ययोजनामाथि बन्द सत्रमा व्यापक छलफल गरी आफ्नो अमूल्य राय सुझाव सहित पारित गर्न संस्थाको प्रगतिमा प्रतिबद्धता, कर्मचारी मित्रहरूको सहयोगको कारण यो सहकारी सफल र प्रगतिको मार्गमा अगाडि बढिरहेको छ भन्न पाउँदा आज हामी गौरवान्वित भएका छौँ। यसलाई अझै प्रगतिको मार्गमा लैजानका लागि हामीले हालसम्म गरेका कार्यहरू र कार्ययोजनाहरूलाई पुनरावलोकन गरी थप लक्ष्यहरूमा साथ अगाडि बढाउँदै लैजान जरुरी छ। आज सम्पूर्ण सेयर सदस्यहरूले जान्न जरुरी छ कि एक वर्षको अवधिमा के के काम भयो। साथीहरू कुरा बुझ्नुहोस् है। आज सम्पूर्ण सेयर सदस्यहरूले जान्न जरुरी छ कि एक वर्षको अवधिमा के के काम भयो, कति आम्दानी तथा खर्च र नाफा तथा नोक्सान भयो, के के गर्न बाँकी छ, आगामी दिनमा के के काम गर्ने हो, आगामी वर्ष कति कारोबार होला, कति नाफा नोक्सान हुन्छ जस्ता विषयमा भावी कार्ययोजना र कार्यक्रम तथा बजेट तपाईँ हामी बसेर नै तर्जुमा गर्ने हो। यसका बावजुद पनि संस्थालाई सबल र सक्षम बनाउन लागि सहकारी जोखिम कोष खडा गर्न हामी सफल भएका छौँ। यस कोषको स्थापनाले यहाँहरूले गर्नुभएको अमूल्य बचत रकमलाई हामीले सुरक्षित बनाउन सफल भएका छौँ। हामी हाम्रो सहकारीलाई छिटोभन्दा छिटो ब्याङ्कमा रूपान्तर गर्दै सहकारीकै आफ्नै भवन निर्माण गर्नतर्फ पनि लागिरहेका छौँ। सेयर सदस्यहरू थोरै रकम चाहिए बिना धितो ऋण दिन व्यवस्था गरिएको छ भने छिट्टै नै एटिएम सुविधा पनि दिने हाम्रो लक्ष्य रहेको छ। अन्त्यमा आजको यस गरिमामय समारोहमा उपस्थित सम्पूर्ण हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अत्यन्त व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष मनोज राणाबाटीज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिकाको सहकारी शाखाको अधिकृत तथा सहकारी प्रशिक्षक श्री रोजी केसीज्यू, अतिथिज्यूहरू, सेयर सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, कर्मचारी मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः एकपल्ट हार्दिक स्वागत गर्दै मेरो अध्यक्षको मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी, जय अभियान। हस्।
श्रेष्ठज्यू, अब म कार्यक्रमको औपचारिक समुद्घाटनतर्फ लाग्दैछु। हाम्रो अगाडि रहेको कलात्मक पानसमा दीप प्रज्वलन गरी आजको यस साधारण सभाको सहजीकरणको लागि म कर्मचारी बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हाम्रो यस सहकारी संस्थाका कोषाध्यक्ष आदरणीय सुरेश श्रेष्ठ।
चाहन्छु। यस वर्ष पनि सञ्चालक समितिले संस्थाको लक्ष्य र उद्देश्य प्राप्तिको निम्ति विभिन्न कार्यहरू सफल गर्न सफल भएको देखिन्छ। यस क्रममा हामीले संस्थाका कार्यक्रमहरूलाई यथार्थ र उपलब्धिमूलक बनाउन आधुनिक प्रविधि तथा दक्ष जनशक्तिबाट वित्तीय सेवा सञ्चालन गर्दै आएका छौँ। संस्थाको आर्थिक कारोबारलाई मध्यनजर गर्दै विभिन्न समयमा ऋण तथा लेनदेन ब्याज दरमा पनि परिवर्तन गरी सहजीकरण गर्दै आएका छौँ। संस्थाको आर्थिक कारोबारलाई अझ व्यवस्थित र पारदर्शी तथा सेयर सदस्य मैत्री गराउनका लागि समय समयमा विभिन्न नीति तथा कार्यविधिहरूको संशोधन तथा परिमार्जन पनि गरिँदै आएको छ। संस्थाका नियमहरू प्रचलित ऐन कानुन बमोजिम निर्धारण गरिएको छ। सदस्यहरूको बचत सुरक्षण आवश्यकता हितलाई ध्यानमा राखी यहाँहरूको आर्थिक जीवनस्तर अझै सुदृढ बनाउन आगामी दिनहरूमा अझै मेहनतका साथ कार्यक्रमहरू गर्ने प्रतिबद्धता व्यक्त गर्दै संस्थाको आर्थिक वर्ष 81-82 को लेखा परीक्षण प्रतिवेदनको मुख्य मुख्य अंश यहाँहरूलाई जानकारी भइसकेको छ र पूर्ण विवरण लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिएको व्यवहार अनुरोध गर्दछु। आम्दानी खर्च तथा नाफा नोक्सान हिसाब गत वर्षको साधारण सभाको निर्णय अनुसार अब 80-81 को कारोबार रु 1,79,76,673 रुपियाँ 83 पैसा आम्दानी भएको र कुल खर्चमा 1,91,96,210 रुपियाँ 97 पैसा रहेको थियो भने यस वर्ष कुल आम्दानी 1,13,22,908 रुपियाँ 2 पैसा, कुल खर्चमा 1,42,59,939 रुपियाँ र 90 पैसा भएको छ। तरलता र व्यवस्थापन सम्बन्धमा सहकारी मापदण्ड 68 को दफा 32 बमोजिम संस्थाले तरलता व्यवस्थापन गर्नुपर्ने अर्थात् कुल निक्षेप बचतको 15% तरल नगद बैङ्क मौजदात राख्नुपर्ने व्यवस्था भए अनुरूप संस्था सञ्चालन भई 82 असार मसान्तमा कुल तरल सम्पत्ति 1,44,83,605 रुपियाँ 24 पैसा भएको व्यवहार जानकारी गराउन चाहन्छु। जगेडा तथा अन्य कोषहरू पुँजी कोष स्थिति आर्थिक वर्षमा संस्थाको सेयर रकम 4,19,01,000 800 रुपियाँ, जगेडा कोष 7,07,037 रुपियाँ 85 पैसा, अन्य कोषहरू 15,63,694 रुपियाँ 25 पैसा र ऋण जोखिम कोष 32,63,672 रुपियाँ 81 पैसा भई संस्थाको कुल संरक्षित पुँजी कोष 4,88,964 रुपियाँ 87 पैसा भएकोमा जगेडा कोषमा 1,56,092 रुपियाँ 58 पैसा थप भएको गत वर्षको अन्य कोषहरूमध्ये खर्च भई बाँकी रहेको रकम थप भई कुल जगेडा कोषमा मात्र रु 7,07,037 रुपियाँ र 85 पैसा रहेको सहज पुँजीहरू 4,19,01,800 भएको पुगेको बेहोरा जानकारी गराउँदछु। पुँजीको स्रोत र उपयोगी स्थिति हाल विश्वमा भइरहेको आर्थिक मन्दीको कारण स्थितिको बावजुद पनि यस संस्थाको सेयर पुँजी, जगेडा कोष तथा अन्य कोषहरू निक्षेप दायित्वमा गतमा ऋणको तुलनामा घटबढ भइरहेको देखिन्छ। गत वर्षको तुलनामा यस वर्ष भने ऋण लगानी रकममा कमी भई आम्दानीमा नकारात्मक असर परेको बेहोरा जानकारी गराउँदछु। जय अभियान, धन्यवाद। जय अभियान, जय सहकारी।
धेरै धेरै धन्यवाद आदरणीय कोषाध्यक्ष सुरेश कर्माचार्यज्यू। अब म सचिव प्रवीणा श्रेष्ठ सचिवको प्रगति प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। यस अभियान बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका सहकर्मी साथीहरू, विभिन्न समिति यस समितिका संयोजकज्यूहरू तथा सदस्यज्यू, पत्रकार मित्रहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, कर्मचारी भाइ बहिनीहरूलाई म सञ्चालक समितिको सचिवको तर्फबाट हार्दिक सहकारी अभिवादन टक्राउन चाहन्छु। नमस्कार। यस अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2068 असोज 5 मा स्थापना भई सञ्चालन भइरहेको अवगत गराउँदै आजसम्ममा कुल 3963 सेयर सदस्यहरू आबद्ध भएको जानकारी गराउँदछु र हाल यो संस्थाको सेयर पुँजी रु 4,19,01,800 रहेको कुरा पनि यस गरिमामय सभा समक्ष जानकारी गराउँछु। यस संस्थाको सञ्चालक समितिको सचिवको पदको लागि दिएको जिम्मेवारीलाई आत्मसात गर्दै सेयर सदस्यहरूको सेयर रकमलाई सुरक्षित राख्न, संस्थाको साखलाई जोगाउन र संस्थाको हितको लागि हरेक सहकारीहरूसँग समन्वय गरी आउँदा वर्षहरूमा यस संस्थालाई अन्य सहकारी संस्थाहरूभन्दा अझ सशक्त बनाई अगाडि बढाउँदै लैजानको लागि यस सभा समक्ष प्रतिबद्ध रहेको जानकारी गराउँदछु। आगामी दिनहरूमा आफ्ना सेयर सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक एवं शैक्षिक जीवनस्तर माथि उठाउनको लागि सदस्यहरूलाई आत्मनिर्भर गराउँदै लैजाने विश्वास दिलाउन चाहन्छु। आदरणीय सभा सदस्यज्यूहरू, सर्वप्रथम संस्थागत केही जानकारीहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। साङ्गठनिक संरचना, सञ्चालक समितिको नामावली, अध्यक्ष श्री देवेन्द्र कुमार श्रेष्ठ, उपाध्यक्ष श्री इन्जिनियर शङ्करलाल श्रेष्ठ, सचिव म आफै श्री प्रवीणा श्रेष्ठ, कोषाध्यक्ष श्री सुरेश कर्माचार्य, सदस्य श्री प्रवीण कुमार श्रेष्ठ, श्री राजु पिया, श्री सरोज मास्के हैजू, श्री टुङ्गानाथ भट्टराई, श्री शेखर कुमार श्रेष्ठ। त्यसरी लेखा पर्यवेक्षण समिति लेखा संयोजक श्री प्रवीण कुमार श्रेष्ठ, सदस्य श्री लाल प्रसाद पौडेल, सदस्य श्री रुद्रप्रसाद सापकोटा, ऋण उपसमिति संयोजक श्री शेखर कुमार श्रेष्ठ, सदस्य श्री सुभाष कुमार अग्रवाल, श्री विनोद पन्त। त्यसरी नै संस्थाद्वारा सञ्चालित सेवा सुविधाहरूमा बचतको किसिम, नियमित बचत ब्याजदर 5%, खुत्रुके बचत ब्याजदर 5%, महिला बचत 5%, बाल बचत 5%, सजिलो बचत 5%, अभियान विशेष बचत 5%, अभियान सुपर बचत 8%, ज्येष्ठ नागरिक बचत 5%, सेयर बचत 5%, स्वैच्छिक बचत 5%, पेन्सन बचत 5%, कर्मचारी विशेष बचत 5%, एकल महिला बचत 5%। त्यसरी नै हाम्रो मुद्दतीमा चाहिँ एक वर्ष मुद्दती रकम न्यूनतम रकम 1 लाख राख्दाखेरि 7.5% छ भने 2 वर्ष न्यूनतम रकम 1 लाख राख्दाखेरि 8.5% ब्याजदर तोकेको कुरा पनि म यो गरिमामय सभा समक्ष जानकारी गराउने अनुमति चाहन्छु। त्यसरी नै आदरणीय सभासदज्यूहरू, म ऋणतर्फ कर्जाको किसिम व्यापारिक कर्जा ब्याजदर 15% छ, अवधि 6 महिनाको लागि। त्यसरी नै व्यक्तिगत कर्जा ब्याजदर 15% 12 महिनाको लागि र धितो कर्जा 15% ब्याजदर 12 महिनाको लागि भएको कुरा पनि म आदरणीय सभासदज्यूहरूलाई जानकारी गराउन चाहन्छु। विशेष कार्यक्रमहरू अन्तर्गत हाम्रो खुत्रुके बचतमा आकर्षक खुत्रुके उपलब्ध गरिएको छ भने खुत्रुके बचत तथा बाल बचत बालबालिकालाई जन्मदिनमा बर्थडे केक पनि हामीले उपलब्ध गराइरहेका छौँ। र त्यसरी नै असल बचत सदस्यहरूको नामावली हामीसँग छ र म पछि वाचन गर्ने अनुमति चाहन्छु। र हाम्रो आर्थिक वर्ष 2081-82 को लागि प्रस्तावित कार्यक्रमहरू म यहाँ सुनाउन अनुमति चाहन्छु। हाल भएको सेयर सदस्य 3963बाट वृद्धि गरी 4500 पुर्याइनेछ। हाल भएको सेयर पुँजी रु 4,19,00,000 1,800 यथावत नै रहनेछ। हाल भएको बचत रकम रु 7,46,11,387लाई वृद्धि गरी रु 8 करोड पुर्याइनेछ। हाल भएको बचत प्रकारहरूलाई परिमार्जन गरिनेछ। हाल भएको ऋण प्रकारहरूलाई परिमार्जन गरिनेछ। ऋण असुली दर 99% पुर्याउने हाम्रो लक्ष्य रहेको छ। त्यसरी नै संस्थालाई आवश्यकता अनुसार सञ्चालक समितिले निर्णय गरी बाध्य ऋण लिन सकिनेछ। ऋण लगानीको हकमा सरल र सुलभ तरिकामा लगानी गर्ने कर्मचारीहरूको सेवा सुविधा समय सापेक्ष बढाइनेछ, बाँडफाँड गरिन्छ। सेयर सदस्य, कर्मचारी तथा सञ्चालकहरूको लागि भ्रमण कार्यक्रम आयोजना गरिनेछ। वनभोज तथा परिचालन कार्यक्रम आयोजना गरिनेछ। कर्मचारीहरूलाई ऋण व्यवस्थापन, लेखा व्यवस्थापन जस्ता आवश्यक तालिम गोष्ठीहरूमा सहभागी गराइनेछ। सञ्चालक समितिलाई आवश्यक तालिमहरू आयोजना गरिनेछ। ब्रोसर, बुलेटिन, क्यालेन्डर, वेबसाइटहरू बनाइनेछ। संस्थाको कर्मचारी र सञ्चालकहरूबीच त्रैमासिक रूपमा कर्मचारीसँग सञ्चालक कार्यक्रम सञ्चालन गरिनेछ। त्यसरी नै सामुदायिक विद्यालयका गरिब तथा जाहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति, पोसाक तथा स्टेसनरी वितरण गरिनेछ। परिवर्तित नयाँ प्रविधिको प्रयोग र ग्रहण क्षमता विकास गरिनेछ। प्राकृतिक प्रकोप जोखिममा परेका सेयर सदस्यहरूलाई आर्थिक सहयोग प्रदान गरिनेछ। कार्य सम्पादन गर्दै आइरहेको र हामीहरूको कार्यकालमा हामीहरूबाट कुनै कमी कमजोरी भए सल्लाह सुझाव राखिदिनु हुन पनि म यस गरिमामय सभा समक्ष हार्दिक अनुरोध गर्दछु। आदरणीय सभासदज्यूहरू, अन्तमा हामीलाई निरन्तर सहयोग, हौसला र सद्भाव प्रदान गर्नुहुने सरोकार निकायहरूप्रति विशेष धन्यवाद दिँदै आफ्नो अमूल्य समय प्रदान गरी यस कार्यक्रमको गरिमा बढाइ दिनुभएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अतिथिज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूको साथ र सहयोगको अपेक्षा राखेको छु। धन्यवाद। जय सहकारी। नमस्कार।
पैसा छ भनेको मलाई लाग्छ यो चाहिँ संस्था बलियो छ भन्ने एउटा आधारको रूपमा यसलाई हेर्ने आधार भनेको त्यसलाई नै मानिन्छ। त्यस कारणले पनि यहाँ अहिले मैले हेर्दै गर्दा यो सहकारी त्यसै पनि बलियो छ र मैले सहकारीहरूमा अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ सहकारीको बारेमा धेरै न्युजहरू आइरहेको छ, कति सहकारीहरू भागिरहेको, कति सहकारीहरूले ठगिरहेको घटनाहरू, त्यस्ता घटनाहरू धेरै घटनाहरू छन्। तर पनि आज मैले विशेष गरी यसमा आज मैले सहकारी गएको वर्ष पनि आएको थिएँ म यसकै प्रमुख अतिथि रूपमा र आज पनि प्रमुख अतिथि रूपमा आएको छु। यो निरन्तर रूपमा विगतभन्दा आज अहिले बढी राम्रो काम गरेको र यसको संस्थाको सदस्यहरू जुन 15 जना जुन मेन सदस्यहरू हुनुहुन्छ उहाँहरूको मैले अनुहारहरू र यहाँ अध्यक्षको रूपमा, सचिवको रूपमा, कोषाध्यक्षको रूपमा जुन सञ्चालन गर्दै हुनुहुन्छ उहाँहरू व्यक्तित्वहरू मलाई लाग्छ नागढ बजारको एउटा प्रसिद्ध व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले पनि यो संस्था कहीँ कतै डुब्ने या कतै कहीँ यो के होला कि भन्ने जुन चिन्ता रहन सक्छ सदस्यहरूलाई, त्यो कता पनि रहने छैन भन्न पनि चाहन्छु। र आज मैले फेरि पनि तपाईँहरूको बिचमा यहाँ मैले भर्खरै हेर्दा गर्ने सदस्य बढाउने कुरामा 4500सम्म पुऱ्याउनुपर्छ, 7 करोड 4 करोड समथिङ भएको होला, 7 करोड पैसा पुँजीगत बनाउनुपर्छ, 7लाई 8 करोड पुँजीगत बनाउनुपर्छ, पैसा डुबेको पैसा 99% उठाउनुपर्छ भन्दै गर्दा मेरो एउटा सुझावको स्वरूपमा तपाईँहरूलाई एउटा दिन चाहन्छु। यो जुन तपाईँहरूले ऋण जुन उपलब्ध गराउनुहुन्छ, ऋण तपाईँको जुन ऋणीहरू हुन्छन् त्यो ऋणीहरूको जुन लोन ऋण लिने गर्नेछ त्यो ऋणलाई चाहिँ इन्सुरेन्सको रूपमा गरिदिनु भयो भने कतै कहीँ एक्सिडेन्ट भएर कतै मृत्यु भयो भने पनि उसको घर परिवारले त्यसको क्षतिको रूपमा पैसा तिर्नुलाई चाहिँ कमसेकम त्यो इन्सुरेन्सले चाहिँ एउटा कभरको रूपमा लिन्छ र ऊ घर परिवारलाई पनि एउटा राहतको रूपमा लिन्छ। त्यस कारणले पनि मैले यो पनि यसमा राखिदिनु भयो भने हाम्रो सदस्यहरूलाई सहज र व्यवसाय गर्ने साथीहरूलाई पनि सहज रूपमा हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले पनि मैले अहिले तपाईँहरूको बिचमा मैले हेर्दै गर्दा पनि कार्यान्वयन गर्ने अब कसरी लाने भन्ने कुरामा र अहिले भर्खरै हेर्दा गर्दा बिना धितोको लोन 5 लाखसम्म तपाईँको दिइराख्नु भएको रहेछ। मलाई लाग्छ यो संस्थाले गर्ने जुन तपाईँहरूको बिचमा जुन व्यवसाय रूपमा कसैको धितो नहुन सक्छ, व्यवसाय छ तर धितो नभएको कारणले कतिले लोन नपाइरहेको, तपाईँको कोभिडको बेलामा पनि समस्याहरू धेरै समस्याहरू आइरहेको बेलामा पनि जुन यो संस्थाले गर्ने, जुन संस्थाले आफ्नो सदस्यहरूको रूपमा सदस्यहरूलाई बिना धितोमा 5 लाख रुपियाँ दिँदै गर्दा यो राम्रो एउटा मैले अहिलेसम्म यो जुन यो सांसद यो जुन कार्यक्रमहरूमा आउँदै गर्दा पनि यति ठुलो रकमको रूपमा 5 लाख रुपियाँसम्म व्यवसायलाई जुन बचाउने काम गरिरहेको छ, यो कार्य राम्रो कार्यक्रम गरेको छ। त्यस कारणले पनि म फेरि पनि 2 नम्बर र मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र मैले यहाँ सब धेरै लामो कुरा नराखिकन विशेष गरी आज मेरो अलिकति भोलि अधिवेशन भएको हुनाले हाम्रो सानसभा भयो, हाम्रो महानगरको सभा भएको हुनाले पनि म त्यहाँ वातावरण शाखाको संयोजकको नाताले म त्यहाँ जानुपर्ने भएको हुनाले पनि मैले अलिकति छोटो बनाएर मैले अगाडि बढाउन चाहेँ र मलाई आज विशेष रूपमा प्रमुख अतिथि रूपमा बोलाइदिनु भएकोमा सर्वप्रथम यो संस्थालाई म धन्यवाद भन्दै आज यो विशेष गरी अभियान शाहकोषको 14औं साधारण सभा शुभकामना दिँदै म यहाँबाट पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र हामी मायाको चिनो वितरण कार्यक्रमतर्फ लाग्दैछौँ। सिमिलरली के अरे त्यसरी नै महिला बचततर्फ कमला घिमिरे सापकोटाज्यू 002447 उहाँको सदस्य नम्बर छ। महिला बचततर्फ कृपया उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै सजिलो बचततर्फ हाम्रो सम्मानित सदस्य, सम्मान हुने सदस्यको नाम छ गीता देवकोटा।
पर्खिनु है फोटो।
त्यसरी नै अभियान विशेष बचततर्फ श्री भेषराज गौतमज्यू 001702 उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। 4008 सदस्य नम्बर। अर्जुन प्रसाद सापकोटाज्यू हुनुहुन्न भने उहाँका कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
दाइ त्यहीँ राखिदिनु न त्यो।
त्यसरी नै एकल महिला बचततर्फ लक्ष्मी अधिकारीज्यू, श्री लक्ष्मी अधिकारीज्यू, योन्जन तामाङज्यू, अङ्कुरन योन्जन तामाङ, कृपया ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै असल ऋणीतर्फ व्यवसाय ऋण अन्तर्गत पुरुषोत्तम असल ऋणी अब मेरुदण्ड हुनुहुन्छ। उहाँले बिहानदेखि बेलुकासम्म हाम्रो अभियान सहकारीलाई सेवा गरिराख्नु भएको छ। यहाँहरूलाई र सम्पूर्णले उहाँलाई पनि तालीले उहाँको हौसला बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। चिज कुमारी श्रेष्ठज्यू, उहाँले हाम्रो अभियानमा सबैभन्दा बढी कलेक्सन गर्नुभएको छ। सरिता श्रेष्ठज्यू, प्रीति आजु तामाङज्यू, कमला ढकाल, मैले भनिसकेँ, कमला ढकालज्यू, कृपया उहाँलाई तालीले सम्मान व्यक्त गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। सुशीला आलेज्यू, भावना आलेज्यू, कृपया बाहिरका कर्मचारी भाइ बहिनीलाई भित्र बोलाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। सुशीला आले, अन्जु पराजुलीज्यू, चिजकुमारी श्रेष्ठज्यू, अमर श्रेष्ठज्यू, बिना आले मगरज्यू, कृपया तपाईँहरू सबै हाम्रा मेरुदण्ड हुनुहुन्छ। यहाँहरू आएर आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो कर्मचारी भाइ बहिनीहरूको लागि जोरदार तालीले उहाँहरूको सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। भर्खरै हामीमा मासिक असल बचतकर्ता, मासिक असल बचतकर्ता खै कहाँ छ? श्री अङ्कुरन योन्जन तामाङज्यूको उपस्थिति रहेको छ। मैले अघि नै उहाँलाई बोलाइसकेको थिएँ। कृपया अङ्कुरन योन्जन तामाङज्यू, तपाईँ आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि यहाँ ड्यासमा आउनुहुनको लागि म हार्दिक आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद।
शाखा अधिकृत तथा सहकारी प्रशिक्षक श्री रोजी केसीज्यूलाई आफ्ना।
सर्वप्रथम त यहाँहरूको आज खुसियालीको दिन, त्यो खुसियालीमा हामीलाई भरतपुर महानगरपालिका सहकारी तथा रोजगार प्रवर्धन शाखालाई पनि आमन्त्रित गर्नुभयो, त्यसको लागि चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त अब यो 14औं वार्षिक साधारण सभा अहिलेको यो विषम परिस्थितिमा सहकारीमा आएका व्यतिथि, अनियमितता र राष्ट्रिय स्तरमै आएका समस्या परिराखेको बेलामा हाम्रो यो अभियान बचत तथा ऋण सहकारी संस्थाले यहाँहरूलाई समेटेर आजको दिनसम्म डोर्याएर ल्याउनु भयो। त्यसको लागि संस्थालाई चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छु। र अलिकति असहज र अलिकति दुःखको कुरा चाहिँ झन्डै 4000 सेयर सदस्य भएको तपाईँको संस्था, बलियो संस्थामा आजको उपस्थिति हेर्दा अत्यन्त न्यून छ है, अत्यन्त न्यून छ। आजको यो साधारण सभाले माइनेट प्रमाणित गर्दाखेरि तपाईँको झन्डै 51% सेयर सदस्यको उपस्थिति हुनुपर्छ र त्यसमा पनि हाम्रो कार्य समितिमा कतिजनाको कार्य समिति छ। अब अहिले त प्राधिकरणले 9जना बढीमा 9जना कार्य समिति भनेको छ, अब सायद योभन्दा अगाडि 11जना होला होइन, 9जना कार्य समिति छ भने 10जना चाहिँ बाहिरबाट सेयर सदस्यबाट छान्नुपर्छ माइनेट प्रमाणित गर्नको लागि नामावली, त्यो पनि चाहिँ माइनेटमा लेख्नु होला। अब हामीले भन्दै आएका छौँ सहकारी सहकारी भन्यो होइन, सहकारी भन्ने बित्तिकै सबैको सह अस्तित्व स्वीकार गर्दै ल्याइएको एउटा सामूहिक संस्था हो जो स्वायत्त छ, जो स्वनियमकारी छ र समाजमा रहेका पुँजीहरूलाई चाहिँ एकत्रित गर्दै समाज उत्थानको लागि र समाजबाट गरिबी न्यूनीकरण गर्नको लागि एउटा स्वरोजगार सिर्जना गर्दै धेरै समुदायलाई चाहिँ रोजगार दिलाउँदै आएको चाहिँ एउटा अभियान हो सहकारी, जुन 2013 सालदेखि नै चितवनबाट बखान सहकारीको रूपमा सुरुवात भयो। त्यसैले गर्दा हाम्रो जिल्ला चितवन जिल्ला एउटा चाहिँ ऐतिहासिक जिल्ला पनि हो र भरे भोलिका दिनमा चाहिँ त्यो ऐतिहासिकता नरहने पनि सक्छ, किनभने अहिले सहकारी विभागले अब बखानलाई होइन काभ्रे पलाञ्चोकको कुनै एउटा अमुक सहकारीलाई चाहिँ पहिलो सहकारीको रूपमा चाहिँ नामाकरण गर्न खोज्दै, दर्ता गर्न खोज्दैछ, भोलि जे होला। अब एउटा सहकारीलाई राज्यले चाहिँ एउटा तपाईँको आर्थिक उन्नतिको 3 खम्बा मध्ये एउटा खम्बा स्वीकारेको छ होइन, सहकारी, निजी सहकारी र सरकारी, यो तिनवटा निकाय चाहिँ जोडिएर मात्रै समाजमा देशको चाहिँ आर्थिक उन्नति हुन्छ, ससाना स्वरोजगार सिर्जना हुन्छ, सबैले आत्मनिर्भर भएर बस्न पाउनेछन् र सबैले रोजगार पाउनेछन् र समाजबाट यो गरिबी न्यूनीकरण हटाउनलाई सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको पनि छ। र यो अहिले आएर हेर्दाखेरि देशमा झन्डै 32,000 सहकारी संस्थाहरू क्रियाशील भएको देखिन्छ र त्यो 32,000 सहकारी संस्थालाई हेर्ने भनेको 764वटा नियामक निकाय छ। ती 764वटा नियामक निकायमध्ये भरतपुर महानगरपालिका पनि एक हो, जसको छत्रछायामा 363वटा सहकारी संस्थाहरू रहेका छन्। अहिले आएर सहकारीमा आएका व्यतिथि, विसङ्गति र यो सडकदेखि सदनसम्म, जनसमुदायदेखि राज्यका उच्च पदस्थ निकायसम्मका व्यक्तिहरूमा आएका सहकारीसँग जोडिएका कारणले गर्दा र देशमा धेरै नै सहकारी पीडितहरूको आन्दोलनले गर्दाखेरि यो सहकारी ऐन 2074 2081 सालमा आएर चैतमा आएर संशोधन भयो र अहिले राज्यले सहकारीलाई अब यो गतिविधिबाट निकास दिनको लागि अत्यन्त राज्यको चाहिँ उच्च स्तरको कर्मचारीहरू राखेर एउटा न्यायालयले पाउने अधिकार समेत चाहिँ जिम्मा लगाएर एउटा निकायहरू चाहिँ आएको छ। 12-18मा संशोधन भई केही यस्ता निकायहरू जन्मिएका छन्, जसमा राष्ट्रिय सहकारी नियमन प्राधिकरण भन्ने सुन्नुभएकै होला। राष्ट्रिय सहकारी नियमन प्राधिकरण आयो र यसले अहिले यहाँहरू पनि दर्ताकै प्रोसेसमा हुनुहुन्छ होला भयो, त्यसलाई हेर्ने। अब हिजोको बेला सहकारी डिभिजन हुँदाखेरि त धेरै जनशक्तिहरू थिए, नियमनकारी निकायको हिसाबमा चाहिँ अनुगमन गर्न जाँदा अब स्थानीय निकायमा ह्यान्डओभर भइसकेपछि अनुगमनको पाटो अलिकति फितलो भयो र स्थानीय निकायले नियमनको सट्टामा प्रवर्धनको कामहरू चाहिँ गर्न थालेको छ हैन। जस्तो चाहिँ हाम्रो विषयगत सहकारी संस्थाहरू दुग्ध, मौरी, कृषि, तरकारी इत्यादि सहकारीहरूलाई चाहिने चाहिँ यो औजारहरू, कृषि औजारहरूमा चाहिँ सहुलियत दिएर, दुधमा सहुलियत दिएर हैन, मिसिनहरू, धान रोप्ने मेसिनहरू, मिलहरू इत्यादिहरू दिएर चाहिँ प्रवर्धनको काममा चाहिँ स्थानीय निकायले हेरेको कारणले नियमनकारी निकायमा अलिकति कमी कमजोरी भएको देखिन्छ र सायद त्यसैले पनि होला अहिले सहकारी चाहिँ अलिक सुस्त आएको देखिन्छ क्या। हामी कहाँ भन्दाखेरि भरतपुर महानगरपालिकामा यो स्थानीय सरकार सञ्चालन ऐन 74 पश्चात भागबण्डाको आधारमा आएका सहकारी र 23वटा सहकारी दर्ता भई 363वटा सहकारीहरू छन् र यस्ता सहकारी संस्थाहरू छन् भनेर औँलामा गनिएको छ। र एकचोटि यो 81 चैतमै हामीले एउटा सूचना प्रवाह गरेका थियौँ र यो दुईवटा भन्दा बेसी साधारण सभा नगर्ने, सहकारी संस्थाको समन्वय नगर्ने हैन, कहीँ कतै सेयर सदस्यहरूले चाहिँ कम्प्लेन गरेका र त्यस्ता सहकारीहरूलाई चाहिँ सम्बोधन गरेर हामीले एउटा सूचना निकालेका थियौँ र त्यसरी सूचना निकाल्दा 97वटा सहकारी संस्थाहरू देखिन आएका छन् र त्यसमा पनि केही प्रादेशिक सहकारीहरू पनि यो त्रुटिगत रूपमा गएको छ। र हामीले हेर्दा के भन्न खोजेको मैले भने अब 363वटा सहकारी संस्थाहरू त दर्ता त भयो, तर सबै क्रियाशील सहकारी संस्थाहरू छैनन् र त्यसमा पनि 363वटा सहकारीभन्दा धेरै सहकारी भरतपुर महानगरपालिकाको क्षेत्रभित्र छ। यो प्रदेश अन्तर्गत रहेका सहकारीका सेवा केन्द्र, सङ्घीय सहकारीका सेवा केन्द्र हैन, यस्ता धेरै चाहिँ सहकारी संस्थाहरू यहाँ छन्। जतिपय हामीले नामै नसुनेका सहकारीका सेवा केन्द्र पनि यहाँ छन्। जब बचत हिनामिना हुन्छ, सञ्चालकहरूले बचत खाएर फरार हुन्छन्, तब चाहिँ निवेदन लिएर शाखामा ढकढकाउन आउने जन बचतकर्ताहरू पनि छन् के, हामीले नामै नसुनेका छन्, त्यस्ता पनि छन्। भनेको अर्थ स्थानीय निकायको अनुमति नलिकन, स्थानीय निकायमा फाइल नभइकन माथिबाट एकैचोटि सुरुमा दर्ता भएका र सेवा केन्द्र चलाएका सहकारीहरू छन् र त्यस्ता सहकारीहरूमा पनि हाम्रा चाहिँ स्थानीय बासिन्दाहरूले बचत गर्ने कारणले र एउटा लोभी पापी मन भनौँ भन्नुपर्छ। मैले त के भन्छु भने अब अहिले यत्रा ब्याङ्क तथा वित्तीय सङ्घ संस्थाहरू छन्, ब्याज कम भयो भनेर सहकारीले ब्याज त्यहाँ धेरै दिन्छ, सहकारीले विभिन्न चाहिँ एउटा ऊहरू लिएर अभियान लिएर आएको छ हैन भनेर चाहिँ सहकारीमा लगेर चाहिँ फिक्स डिपोजिट गर्ने र संस्थाहरू भाग्ने क्रम जारी रहिरहेको अवस्थामा यहाँहरूलाई अब यो सहकारी ऐन 2074ले पनि बन्देज गरेको कुरा र अहिले प्राधिकरणले पनि बन्देज गरेको कुरा एक व्यक्ति एक सहकारी भनेका छौँ हामीले। प्रकृतिको आधारमा कुनै एउटा तपाईँ बचत तथा ऋण सहकारी संस्थामा आबद्ध हुनुहुन्छ भने सोही प्रकृतिको अर्को सहकारीमा नबस्ने भन्छन् है, नबस्ने भन्छन्। अब अहिले आएर त एउटा सूचना आएको छ, तपाईँको एउटा व्यक्ति एउटा कुनै सहकारीको लेखा सुपरभिजन समितिमा छ, अर्को सहकारीमा सचिवमा छ, अर्को सहकारीमा चाहिँ ऋण उपसमितिमा छ। यसरी गर्दा एउटा व्यक्ति धेरै सहकारीहरूमा दुई वा दुईभन्दा बढी सहकारीहरूको चाहिँ कार्य समितिमा बसेको छ। त्यसलाई चाहिँ एकदम कडाइका साथ त्यसलाई कन्ट्रोल गर्न खोजिएको छ, त्यसलाई पनि हेक्का राख्नुहुनेछ। र हाम्रो यदि समितिमा त्यस्ता सदस्यहरू हुनुहुन्छ, अन्यत्र कहीँ कतै जोडिनु भएको छ कार्य समितिमा भने तुरुन्त त्यसलाई रिजाइन गर्नुहोला त्यहाँ, त्यो पनि म भन्न चाहन्छु, किनभने यसलाई चाहिँ अति जटिलताको रूपमा लिइराखेको छ। अब यो राष्ट्रिय सहकारी नियमन प्राधिकरण आयो। अब अहिले प्राधिकरण आइसकेपछि अब हामीले ब्यालेन्स सिटको आधारमा हाम्रो सम्पत्ति कति छ होइन, ब्यालेन्स सिट कति छ, रकम कति छ, त्यसको आधारमा 1000देखि 10,000सम्म बढी शुल्क तिरेर दर्ता हुनुपर्ने हुन्छ। र त्यस्तै गरेर हामीले अब त्यहाँ दर्ता भइसकेपछि अब उसले सँगसँगै के भनेको छ भने कर्जा असुली न्यायाधिकरण र कर्जा सूचना केन्द्रमा पनि दर्ता हुनुपर्छ है भनेको छ। प्राधिकरणमा दर्ता भयो, कर्जा सूचना केन्द्रमा नि जानुपर्ने, तपाईँले ऋण लगानी गर्नुभयो भने त्यसको चाहिँ जानकारी उता दिनुपर्ने, त्यहाँ दिनको लागि त्यहाँ पनि दर्ता हुनुपर्ने कुरा आइराखेको छ। त्यस्तै गरेर कर्जा असुली न्यायाधिकरणको लागि पनि दर्ता हुनुपर्ने भनेको अर्थ तपाईँको संस्थाले धेरै रकम लगानी गर्यो, ऋण उठाउन सक्नु भएन, धेरै वर्ष बित्यो भने अब कर्जा असुली न्यायाधिकरणमा तपाईँ जानुभयो भने त्यो संस्थाले तपाईँको चाहिँ ऋण असुल गरिदिन्छ। तर त्यसको लागि चाहिँ तपाईँको ऋण जति लगानी भएको छ, असुल हुन जति बाँकी छ, त्यो ऋणको 0.25% पैसा अग्रिम त्यहाँ बुझाउनु पर्ने भनिएको छ है। त्यो किसिमले चाहिँ उठाउन सकिन्छ र उनीहरूलाई एउटा जिल्ला अदालतले पाए सरहको चाहिँ अधिकार त्यो समितिलाई छ र त्यो पनि जानकारी गर्न चाहन्छु। अर्को आएको छ, यो सहकारी ऐन परिमार्जन भइसकेपछि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भनेर आएको छ। समस्याग्रस्त व्यवस्थापन समितिले अहिले सुनिराखेकै हो, हामीले न्युज पनि सुनेका छौँ। यो चाहिँ सङ्घमा नेपाल सरकारको विभागले, सहकारी विभागले चाहिँ आफ्नो क्षेत्राधिकार भएका अधिकारभित्र रहेका सहकारीहरूलाई सहकारीको व्यथिति र त्यहाँ आएका कम्प्लेनको आधारमा र त्यो आधारले चाहिँ यो समस्याग्रस्त सहकारी घोषणा गरिदिएको छ। 12वटा सहकारी संस्थाहरू सङ्घीय सहकारीबाट चाहिँ हटेको छ। त्यस्तै गरेर अहिले तपाईँको प्रदेश सहकारीले पनि पहिलो चरणमा सुरुवातमा योभन्दा अगाडिको उसमा चाहिँ 2टा र अहिले पछि आएर 3वटा गर्दा 5वटा चाहिँ सहकारीहरूलाई समस्याग्रस्त सहकारीको रूपमा घोषणा गरेको छ। र हामीलाई पनि स्थानीय निकायमा रहेका हाम्रा मातहतमा रहेका 363वटा सहकारी संस्थाहरूमा समस्या नआएका होइनन्। 6-7वटा सहकारी संस्थाहरू बन्दकै अवस्थामा छन्। 4-5वटा सहकारी संस्थाहरूमा ऋण चाहिँ बचत रकम चाहिँ हिनामिना गरेर सञ्चालकहरू फरार भए भनेर दिनदिनै चाहिँ निवेदन लिएर होइन, एउटा चाहिँ बाटोमा बसेर तरकारी बेचेर बस्ने व्यक्तिदेखि लिएर ठुलो डिपोजिट गर्ने व्यक्तिहरूसम्म चाहिँ आएका छन्। त्यसले गर्दा स्थानीय स्तरमा पनि हामीले अब समस्याग्रस्त सहकारी घोषणा गर्नको लागि र सहकारीहरू चाहिँ खारेज गर्नको लागि, त्यस्ता सहकारी खारेज गर्नको लागि काम गर्नुपर्नेछ। त्यसको लागि भरतपुर महानगरपालिकाले एउटा समस्याग्रस्त सहकारी व्यवस्थापन समिति बनाउनु पर्ने हो। त्यो अहिले बन्न नसकेको कारणले त्यो काम चाहिँ रोकिएको छ। भोलिको दिनमा त्यो समिति बनेपछि अब हामीले पनि सङ्घले जस्तै समस्याग्रस्त सहकारी घोषणा गरेर व्यक्तिहरूको बचत हिनामिना गरेर फरार हुने व्यवस्था सञ्चालकहरूको लागि कारवाही गर्नको र त्यस्ता संस्थालाई डिसमिस गर्नको लागि स्थानीय निकायले त्यो काम पनि भोलि गर्नेछ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। अब अर्को कुरा, जस्तो के कारणले चाहिँ सहकारीमा किन समस्या आयो त होइन, सहकारीमा समस्या आउनुको कारण के हो त भन्दा धेरै धेरै कुरा छैन। सहकारी भनेको एउटा स्वायत्त संस्था हो, स्वनियमकारी संस्था हो है। ऐन नियम, सहकारी ऐन, भरतपुर महानगरपालिकाको सहकारी ऐन, प्रादेशिक सहकारी ऐन छ। बेला बेलामा अहिले त प्राधिकरण आयो, उसले चाहिँ मापदण्डहरू बारम्बार जारी गरिराखेको छ होइन। यत्र 764वटा स्वनियमकारी के अरे नियमनकारी निकायहरू छन् र पनि सहकारीमा किन चाहिँ प्रब्लम आइरहेको छ भन्दा सहकारीमा सहकारीका सेयर सदस्यले जम्मा गरेका बचतहरू सदस्य केन्द्रित बचत, सदस्य केन्द्रित लगानी भएन, अर्थात् चाहिँ गैर सदस्यसँग सहकारीले कारोबार गर्यो। त्यसको ज्वलन्त उदाहरण अहिले हामीले आजभोलिकै कुराहरू न्युजहरू अहिले आइरहेको न्युजहरूमै सुन्छौँ। के कारणले व्यक्तिलाई जेलमा थुन्यो, के कारणले व्यक्तिलाई कारवाही गर्यो, के कारणले व्यक्तिलाई चाहिँ करोडौँ रुपियाँ चाहिँ धरौटी राखेर छोड्ने काम गर्यो भन्दा त्यही हो काम है। सहकारीको पैसा गैर सहकारी संस्थामा लगानी भए। त्यसले गर्दा सहकारीको ऐन नियम, सहकारीका मूल्य मान्यता सिद्धान्तले तपाईँहरूले जम्मा गर्नुभएको बचत तपाईँहरूकैमै लगानी गर्नुपर्छ, अन्यत्र लगानी गर्न पाइँदैन। र अर्को कुरा के भयो भने ऋण तिर्न नसक्ने व्यक्तिहरूलाई साधारण सभामा राखेर के कारणले ऋण तिर्न सकेन होइन, उसमा चाहिँ उसलाई दैविक प्रकोप आइपऱ्यो कि उसको आर्थिक चाहिँ अवस्था दिनहीन भयो कि, यी कुराहरू सबै एनालाइसिस गरेर अब त्यो ऋणीलाई ऋण तिर्नको लागि, ऋण तिर्न झकझगाउनको लागि हामीले एउटा केही योजनाहरू पनि ल्याउनु पर्ने हुन्छ कि, जस्तो बचत यो ब्याजमा सहुलियत दिने हो कि होइन, ब्याज 50% सम्म चाहिँ ब्याज कटौती गरेर त्यो व्यक्तिहरूसँग ऋण उठाउनु पर्ने हुन्छ। तर हामीले चाहिँ के गरेका छौँ भने वर्षैपछि ऋण चाहिँ नवीकरण गर्दै गएका छौँ कि दसौँ वर्ष 15 वर्षसम्म मान्छेले चाहिँ ऋणको नवीकरण गर्दै सधैँ ऋणी भइराख्ने, संस्थाले पनि त्यो ऋणहरू चाहिँ फर्च्युट नगर्ने होइन। कसैले चाहिँ जग्गाहरू राख्यो, धितो राख्यो, ऋण लियो भने निश्चित समयमा उसले ऋण तिर्न सकेन भने त त्यसको लिलामीको लागि सूचना निकाल्नु पर्यो नि। त्यो सूचना हामीले निकालेनौँ, त्यसलाई खालि चाहिँ नवीकरण गर्दै जाने प्रक्रिया पनि भयो। त्यो कारणले पनि सहकारीमा चाहिँ व्यथिति आयो। अर्को कुरा अघि नै भने गैर सदस्यसँग लगानी भयो। अब संस्थाले बाहिर घर जग्गामा लगानी गर्न पाइँदैन, अन्य संस्थासँग लगानी गर्न पाइएन भन्दा हिजोको बेलामा घर जग्गा चाहिँ अब दिन प्रतिदिन 1 को 2, 2 को 4 हुँदै जाने कारणले लौ हाम्रो सहकारीको पैसा लगेर जग्गा किनौँ न त, घर किनौँ न त भनेर घर जग्गामा लगानी गर्यो, अहिले आएर ठप्पै भयो। यो कारणले पनि सहकारीमा सुस्तता आएको छ। र अर्को कुरा यो तपाईँको ब्याज, जो व्यक्ति दिनहीन अवस्था छ, समस्या नपरिकन मान्छेले ऋण लिँदैनन्। जब ऋण लिन्छन्, ऋण तिर्न नसक्ने स्थितिको मान्छेलाई के गर्यो त भन्दा तपाईँको पुँजीकृत गरिदिन थाले के ब्याजलाई। यो वर्ष तपाईँले तिर्नुपर्ने ब्याज कति हो, अब आउने वर्षमा त्यो ब्याज र साउलाई चाहिँ जोडिदिएर ब्याजमा पनि ब्याज लगाउन थाले। त्यो पुँजीकृत गर्न पाइँदैन, त्यसलाई पनि सहकारीबाट चाहिँ कडा कारवाही हुन्छ होइन, त्यसलाई पनि संस्थामा पुँजीकृत पनि नगर्नु होला। अर्को कुरा आएर यहाँले अघि नै तरलताका कुराहरू पनि आए, धेरै रकम चाहिँ हामीसँग लगानी हुन सकेको छैन। अहिलेको परिस्थितिमा लगानी गर्ने वातावरण छैन, ब्याङ्कमा पनि त्यतिकै तरलता थुप्रेको छ। अहिले हेर्नु त अब हामी त झन्डै झन्डै रिटायरको अवस्थामा आइसक्यो, पेन्सन खाने जागिर हाम्रो होइन, एकमुष्ट पैसा लिएर निस्कने। अब हाम्रो पालामा त के होला भन्दा ब्याङ्कले पैसा राख्दै बापत उल्टो हामीले पैसा दिनु पो पर्ने हो कि है, त्यस्तो स्थिति आउला। भनेको अर्थ ब्याङ्कमा पनि तपाईँको चाहिँ अहिलेको बेलामा लगानी गर्ने स्थिति छैन, पैसा थुप्रेको छ, हामी कहाँ पनि पैसा थुप्रेको छ। तर हामीले के गरेका छौँ भने ब्यालेन्स सिट बढाउनको लागि, सेयर सदस्य वृद्धि गर्नको लागि एफडीको काम गरिरहेको र डुबेको ऋणमा, खराब ऋणमा चाहिँ 100% प्रोभिजन छुट्याउनु पर्थ्यो। अहिले आएर ब्रेकडाउन गरेर त्यसलाई 1, 25, 50 र 100 बनाएको छ। अब यहाँको संस्थाले नाफा गर्नुभयो, मानिलिउँ 5 लाख रुपियाँ नाफा गर्नुभयो भने त्यो 5 लाखमा कोष विभाजन गर्नु पर्यो, जगेडा कोषमा पैसा छुट्याउनै पर्यो होइन, 25%, सेयर पुँजी फिर्ता कोषमा 25% छुट्याउनै पर्यो, प्रवर्धन कोषमा 0.5% छुट्याउनै पर्यो र अर्का विभिन्न स्थिरीकरण कोष, घाटापूर्ति कोष, शिक्षा कोष होइन, कर्मचारी बोनस कोष लगायतका कोषहरू छन्, त्यसमा पनि रकम छुट्याउनु पर्यो र बाँकी रहेको रकम चाहिँ तपाईँको 65 देखि 70% मुनाफाका कुराहरू आउँछन्। अब प्रोभिजनमै तपाईँले पैसा छुट्याउनु पर्यो भने ऋण लगानी भयो, खराब ऋण भयो, खराब ऋणको लागि त त्यो नाफाबाट सर्लक्कै पैसा त छुट्याउनु पर्यो नि, अनि कहाँबाट चाहिँ कोष विभाजन हुने, कहाँबाट यहाँले मुनाफा पाउने, कहाँबाट दुःख गरेका कर्मचारीले बोनस पाउने। त्यसले गर्दा ऋण लगानी गर्दा धेरै कुरामा विचार गर्नुपर्छ। एक व्यक्ति एक सहकारी भनेको थियो, ऋण खानका लागि मान्छेहरू सदस्य हुन आउँछन् र ऋण दिनुभन्दा पहिला त्यो व्यक्ति अन्यत्र सहकारीमा छ कि छैन त्यहाँसम्म खोज्नु पनि गाह्रो भयो भने त्यो व्यक्तिले अन्य संस्थाबाट ऋण लिएको छ कि छैन। हामी कहाँ त के गाह्रो छ र 1 2 3 4 10 नम्बर यति वडाहरूमा भएका सहकारीसँग एउटा चाहिँ विद्युतीय माध्यमबाटै होइन गोप्य रूपमै चाहिँ त्यो व्यक्तिले ऋण लिएको छ कि छैन बुझ्न पनि सकिन्छ र त्यो बुझ्नु जरुरी छ है। व्यक्तिले अब एउटा व्यक्तिले ऋण खाने बित्तिकै सबैजनालाई घाटा भयो, किनभने यो त हाम्रो सामूहिक संस्था हो, यो संस्था सधैँभरि यो पुस्ता हस्तान्तरण हुँदै जाने संस्था हो होइन, यो दुःखको साथी हो, एकको लागि सबै, सबैको लागि एक भन्छन्, यस्तो संस्था हो। र अर्को कुरा सहकारीमा मुछिएर चाहिँ बदनाम हुनुभन्दा पहिले नै सजग भएर बस्नु आवश्यक हुन्छ। त्यसले गर्दाखेरि ऋण लगानी गर्दा अहिले होइन, अब सुरुवाती अवस्थादेखि सहकारीलाई चाहिँ तपाईँको यो उत्पादनसँग जोड्ने भन्छ नि, सहकारीमा हामी किन लाग्ने त भन्दा स्वावलम्बी हुन लाग्ने, सहकारीमा सदस्य हुने, त्यहाँबाट ऋण लिने, हामीले ससानो स्वरोजगार सिर्जना गर्ने अथवा व्यवसायमा त्यो लगानी गर्ने र हामी आत्मनिर्भरतिर हुने हो। त्यसले गर्दाखेरि अब सहकारीमा सेयर सदस्य भइसकेपछि त्यो संस्थाका कस्ता व्यक्तिहरूले संस्था चलाएको छ, कहाँको व्यक्तिले संस्था चलाएको छ, हाम्रो पैसा कसरी चाहिँ त्यहाँ सदुपयोग भइरहेको छ भन्ने कुरा यहाँहरूले यहाँका समितिलाई जति चासो हुन्छ नि चासो राख्नुपर्छ। ऋण उपसमिति, लेखा सुपरभिजन समिति, त्यो भनेको त अझ आन्तरिक लेखा परीक्षक नै हो। स्वतन्त्र रूपमा लेखा सुपरभिजन समितिले संस्थाको चाहिँ यो समालोचना गर्नुपर्ने हुन्छ, संस्थाको गतिविधिलाई वाच गर्नुपर्ने हुन्छ र बेलैमा चाहिँ सुझाव पनि दिनुपर्ने हुन्छ। त्यसले गर्दा सम्पूर्ण समितिको जतिको चाहिँ उत्तरदायित्व छ, त्योभन्दा बेसी उत्तरदायित्व तपाईँ सेयर सदस्यको छ। आजको दिन भनेको हिजोको दिनमा अघिल्लो वर्षमा यहाँहरूले लिएका उद्देश्यहरू के कस्ता थिए, एक वर्षभित्रमा ती उद्देश्य के कति चाहिँ प्राप्ति भयो, अवस्था कस्तो छ र भोलिका दिनमा हामी कसरी जाने भन्ने कुरा योजना बनाउने दिन हो। र त्यो अहिले त यो प्राधिकरणले यो बन्द सुरुवाती उद्घाटन सत्र पनि नगर्नु, सिधै चाहिँ बन्द सत्रमा प्रवेश गर्नु, कहीँ कतै चाहिँ प्रमुख अतिथि विशेष अतिथि नबोलाउनु, बोलाउनु पर्यो भने एज अ प्रशिक्षककै रूपमा पनि बोलाउनु भन्ने कुरा गरेको कारणले गर्दा अब यहाँहरूले बन्द सत्रलाई चाहिँ विशेष जोड दिएर पुरा रूपमा छलफल गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र संस्थामा अब अरू कुरा त केही छैन, नियतगत रूपमा संस्था बिग्रँदैन, संस्था राम्रो छ होइन, राम्रो छ किनभने यहाँका सञ्चालकहरू, यहाँ व्यवस्थामा बसेका व्यक्तिहरू एउटा समाजमा उच्चै वर्गमा पर्ने र व्यवसायी भएको कारणले गर्दा र जिम्मेवारी बोध गर्ने एउटा सामाजिक व्यक्तित्वैबाट सुरुवात भएको कारणले गर्दा संस्था भोलिका दिनमा धराशायी बन्ला भन्ने चाहिँ कति पनि चाहिँ शङ्का छैन, रहेको छैन। तर अलिकति के हो भने अब सदस्यज्यूहरूले संस्थालाई यसरी व्यवस्था गर्दै जाने हो भने आजको दिनमा अत्यन्त हौसलाका साथ सम्पूर्ण उपस्थिति हुनुपर्ने दिनमा यसरी चाहिँ संस्थाबाट चाहिँ ब्याक हुँदै हुँदै सर्दै सर्दै जाने हो भने संस्था अगाडि आउन चाहिँ गाह्रो गाह्रै हुन्छ होइन। त्यो कुरालाई पनि हेक्का राखेर संस्था हामीसँगै जोडिएको छ, हाम्रै जीवनसँग जोडिएको संस्था हो र यो संस्थालाई हामीले अगाडि लैजानुपर्छ। कहीँ कतै कमी कमजोरी समितिमा पदाधिकारीहरू त्यस्ता छन् भने उहाँहरूलाई हटाउने अथवा नयाँ थप गर्ने सबै यहाँहरूको हातमा छ। त्यो कुरालाई ख्याल राख्नुहुनेछ र भोलिका दिनमा अभियान बचत तथा ऋण सहकारी संस्थालाई अन्य केही हाम्रा स्थानीय निकायमा भएका दुई चारवटा राम्रा सहकारी संस्थाहरू छन्, उहाँहरूकै हाराहारीमा यो संस्था पनि हिँडेको देख्न पाइयोस् भन्दै आजको यो 14औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो भनाइ यही व्यक्त गर्छु। हस्त धन्यवाद। र अर्को कुरा, विवरण भर्नु पर्यो, वार्षिक विवरण भर्नु पर्यो, त्यहाँ सहकारीको विस्तृत विवरण भन्ने एउटा अप्सन छ, त्यहाँ सम्पूर्ण विवरणहरू भर्नु पर्यो। अब त अहिले के भनेको छ भने संस्थाका वित्तीय कारोबारहरूका अलावा सेयर सदस्यका नामावली समेत प्रविष्ट गर्नुपर्नेछ भनेको छ, त्यसलाई भर्नुहोला। यहाँहरूले व्यवहारिकमा जे जति उन्नति।
अब हाम्रो माझ, हामी माझ हाम्रा लेखा सुपरिवेक्षण समिति सदस्य लाल प्रसाद पौडेलज्यूको उपस्थित रहेको छ। यहाँहरूलाई पनि मैले मञ्चमा आमन्त्रण गर्न चाहेँ।
खुत्रुके बचतको सर्वम श्रेष्ठ।
र यहाँ भर्खरै प्राप्त समाज सूचना अनुसार हामीसँग भर्खर सम्मानित व्यक्तित्व खुत्रुके बचतका नाम के अरे सर्वम श्रेष्ठको उपस्थिति रहेको छ। कृपया सम्मान ग्रहण गरिदिनको लागि म सर्वम श्रेष्ठज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। उहाँ पक्का पनि उहाँ अभिभावक हुनुहुन्छ। यहाँलाई धेरै धेरै सम्मान छ र बच्चालाई अझ पनि बचत गर्नको लागि प्रेरित गर्नुहुनेछ भन्ने कुरा हामीले चाहिँ यहाँ अतिथि श्री रोजी केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया आदरणीय इन्जिनियर श्री शङ्करलाल श्रेष्ठज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु र म कार्यक्रम सञ्चालिका यस संस्थाका सचिव प्रवीणा श्रेष्ठ पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको यस उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार। आजको बचत भोलिको सुनिश्चित भविष्य। जय सहकारी, जय अभियान। नमस्कार।
भरतपुर महानगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष श्री मनोज राणाभाटज्यू, विशिष्ट अतिथि सहकारी कार्यालय प्रमुखज्यू श्री रोजी केसीज्यू, अतिथिज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू तथा सम्पूर्ण उपस्थित हुनुभएका सेयर सदस्यज्यूहरूमा मेरो र संस्थाको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। विगत केही समयमा सहकारी संस्थाहरूप्रति सकारात्मक भन्दा नकारात्मक टीका टिप्पणीहरू भए। धेरै बचत सङ्कलन गर्ने र नाम सुनिएका सहकारी एकपछि अर्को गर्दै धराशायी हुँदै गए।
केही सहकारीहरूमा सदस्यहरूको बचत रकम अपचलन, कसैमा व्यक्तिगत लगानी, सञ्चालक समितिको ठगी तथा सहकारी ऐनले तोकेको भन्दा फरक क्षेत्रमा लगानी गरिएका जस्ता घटनाहरू पत्रपत्रिका तथा सञ्चार माध्यममा बारम्बार सुनिन थालियो। सहकारी ऐन मूल्य मान्यतालाई आत्मसात नगर्ने धेरै सहकारी संस्थाले आफ्ना अस्तित्व नै गुमाउनु पर्यो र लाखौँ बचतकर्ताहरूको बचत रकम फिर्ता गर्न नसकेर कानुनी प्रक्रियाबाट असुल उपल गर्न राज्य नै लागि परेको छ। आशा गर्छु सम्पूर्ण बचतकर्ताहरूले आफ्ना दुःखका साथ बचत गरेको रकम अविलम्ब फिर्ता पाओस्। त्यसैगरी हाम्रो अभियान साकोसले सहकारी ऐन 2048 र 2074लाई नीतिसङ्गत अवलम्बन गरी आज 14औं वार्षिक साधारण सभा सम्पन्न हुन गइरहेको छ। यो लामो समयसम्म यस संस्थालाई विश्वास गरी संस्थामा बचत गर्नुहुने र समयमा ऋण तिर्ने सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै सहयोग र सद्भावको अपेक्षा राखेका छौँ। अन्तमा यस 14औं साधारण सभालाई सफलतापूर्वक सम्पन्न हुन उपस्थित हुनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्मानित सेयर सदस्यज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी मित्रहरू तथा यस साधारण सभामा उपस्थित सम्पूर्ण सेयर सदस्यहरू तथा उपस्थित सम्पूर्ण भद्र भलाद्मी सज्जनवृन्दहरूलाई धन्यवाद दिँदै यो साधारण सभा औपचारिक रूपमा सम्पन्न भएको जानकारी गराउँदै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय सहकारी।